हामी धेरै दिन सक्दैनौँ भने एक दिनमा एक मुठी चामल निकालेर भए पनि आफ्नो खानाबाट एक गाँस निकालेर भए पनि हामी यस्ता दिन दुखीकाहरूको मुखमा हामी गाँस हाल्न सक्छौँ। हामीले कसैलाई दक्षिणा दिएर कुनै मन्दिरमा दक्षिणा भेटी चढाएर त्यो मान्छे कहिले पनि महान बन्न सक्दैन। मानव सेवा नै सबभन्दा ठुलो धर्म हो। मानव सेवामै हामी समर्पित हौँ। भगवान्ले त्यतिखेर खुसी हुन्छ, ताकि कसैको आँखामा आँसु नहोस्, कसैले भोक भोकै मर्ने अवस्था सिर्जना नहोस्। काम गर्ने मान्छेलाई कसैले पनि छेक्दैन। हजुरहरूलाई कसैले छेक्यो? कुनै ठाउँमा जानुभयो खाना खुवाउनको लागि कसैले दिएन, कुनै न कुनै त मनकारी हातले ल गर्नुहोस् भनेर अनुमति त दियो नि। त्यस कारणले गर्दाखेरि काम गर्ने मान्छेलाई कहीँ पनि रोक्दैन। तर जुन पार्टीभित्रको भाँडभैँडोले गर्दाखेरि सरकारले गर्न चाहेको काम पनि गर्न नसकेको पक्कै पनि।
नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ थाहा टिभी र थाहा टिभीको आवाज र पर्दाको साथमा छु म कमल दर्शकवृन्द, हामी निरन्तर रूपमा नेपाली युट्युबर पत्रकार सङ्घले जसरी बाटोमा अलपत्र र बाटोमा यसरी श्रमिक त्यसै गरी काम गरेर दिनहुँ जसो काम गरेर खाने मजदुर वर्गहरूलाई नेपाली युट्युबर पत्रकार सङ्घले आज 12औं दिन निरन्तर रूपमा यसरी खाना खुवाइरहँदा आज विशेष गरी माननीय सांसद गङ्गा थारू आउनुभएको छ र विशेष गरी हामीसँग यो नेपाली युट्युबर पत्रकार सङ्घमा धेरै सहयोगहरू जुटिरहेको छ। हामी निरन्तर रूपमा यसरी आउँदाखेरि यो नेपाली युट्युबर पत्रकार सङ्घले आज 12औं दिनसम्म पनि यसरी निरन्तर रूपमा समस्यामा परेका विभिन्न खाले मान्छेहरूलाई यसरी खाना खुवाइरहँदा यो दृश्य हामी विशेष गरी माननीयज्यूसँग र हामी विशेष गरी यो खाना खाएको स्थलगत रूपमा देखाउन गइरहेका छौँ।
लगभग सिन्धुपाल्चोक, काभ्रे, गोर्खासम्म गएर मैले चाहिँ नि अन्नहरू होइन खाद्यान्न वितरण गर्ने कामहरू चाहिँ गरियो। गत साल चाहिँ नि यो कोरोना भाइरसको जुन महामारीले जुन बन्द भएको थियो त्यति बेला पनि लकडाउन भएको थियो। त्यति बेला जुन समस्या थियो, खाद्यान्नको समस्या भयो, यातायातको समस्या भयो, त्यस्तो बेलामा चाहिँ नि आफूले जति सकिन्छ जुटाउनको निम्ति प्रयास गरेर चाहिँ नि खाद्यान्न वितरण पनि गरियो र यातायातमा चाहिँ नि जानको निम्ति व्यवस्थासम्म पनि गरेँ मैले आफूले सक्दो। र अहिले पनि मलाई यो लागिरहेको थियो, यो जुन अहिले पनि महामारीले यो झनै एकदम तगडा किसिमको जुन महामारी यसपटक आएको छ कोरोना भाइरसले, त्यो यसले गर्दाखेरि जुन समस्या परिरहेको थियो यसमा कसरी सहयोग गर्ने भन्ने त भयो त्यो एउटा क्लु चाहिँ नि मैले भेटाएको थिएन र कसरी के गर्ने, कसरी सहयोग गर्ने होला भन्ने मलाई एकदम भित्रैबाट उकुस मुकुस चाहिँ नि भइरहेको थियो मलाई आफैलाई। तर यो हिजो चाहिँ नि हाम्रो मान्य गङ्गा चौधरीजीले हिजो मलाई त्यहाँ यसरी बोलाउनु भएको छ भने मैले चाहिँ नि म पनि एकचोटि कसरी कसरी बसेको छन्, कसरी समस्यामा छ भन्ने एकचोटि चक्कर त्यो घुम्नुपर्छ कि भन्ने सोचिरहेको थिएँ।
त्यो वास्तविकता बुझ्न चाहनुहुन्थ्यो।
हजुर, सोचिरहेको थिएँ। अनि हिजो त्यो कुरा भनेपछि ल पनि म पनि जान्छु नि भनेर भने, उहाँले ल हिँड्नुहोस् भनेर भन्नुभयो र आज एउटा अवसर चाहिँ नि पाएँ र आज आफ्नै आँखाले देखेँ सब विभिन्न ठाउँको आफ्नो देशको चाहिँ कुना काप्चाबाट आएर यहाँ बसोबास गर्ने, विभिन्न काम गर्ने, ज्यालादारीमा काम गर्ने परिवारका बच्चाहरू बुढापाकादेखि सबै आएर यहाँ चाहिँ हामीले आफैले चाहिँ वितरण गर्न एउटा अवसर चाहिँ नि जुट्यो। तर यो एकातिर हेर्दाखेरि यस्तो समस्या देख्दाखेरि एकदम दुःख लाग्छ, यस्तो चाहिँ देख्दाखेरि।
जनताको प्रतिनिधि भएर संसदमा गएर काम गरियो, तर जनताको यो लेभलको जनताको समस्या चाहिँ समाधान गर्न नसकेकोमा अलिकति दुःखको फिल भयो कि भएन मान्यज्यू?
किन नहुने, हुन्छ नि, तर यो चाहिँ नि कहाँबाट कसरी गर्ने भन्ने कुरा एउटा हुन्छ नि, त्यो कहाँबाट गर्ने त भन्ने कुरा चाहिँ एउटा हुनु चाहिने रहेछ भनौँ न। त्यो चाहिँ नि हामीले बाटो चाहिँ नि भेटेको छैन भनौँ। एउटा सरकारले पनि गर्दिनँ भनेको छ, सरकारले पनि गर्ने नै भनिरहेको छ, समस्या समाधान गर्ने भनेको छ, जनताहरूको यो भोग शोक रोगलाई चाहिँ हटाउने भनेकै छ।
हजुर, हो हो,
तर पनि किन भइरहेको छैन भन्दाखेरि यो माथि र तलको बिचमा चाहिँ नि कनेक्सन जुन गर्ने जुन छ त्यो चाहिँ नि अलि राम्रोसँग व्यवस्थित छैन। त्यसको कारणले गर्दाखेरि आज समस्या एकातिर एकदमै तल्लै तलमा चाहिँ नि दुःख पाउने समस्या छ।
हो, समस्या जहाँको तैँ देख्नुभयो।
त हजुर,
आजको अनुभूतिले आगामी दिनमा यहाँको उपस्थितिमा हुने जुन कुनै त्यस्तो नीति निर्माण गर्ने तहमा यहाँ सहभागी हुनुभयो भने त्यहाँ निकै दबाब दिने, निकै जनताको दुःख चाहिँ यस्तो छ है भनेर प्रस्तुत गर्ने चाहिँ त्यो मनस्थितिमा पुग्नुभयो यहाँ
हाम्रो यो त भनी पनि राखेको, गरी पनि राखेको, फेरि पनि गर्नेछौँ।
कार्यान्वयन नभएको।
त्यो कार्यान्वयन हुन सक्दैन, यही त हो नि। अब हाम्रो यहाँको जुन छ अनि धेरैजनाको धेरै किसिमको हामी यहाँ जति हाम्रै हातको चाहिँ एउटा हातमा चाहिँ औँला बराबर छैन भने सबैको सोच पनि एउटै हुँदैन।
हो हो हजुर
त्यस कारणले काम गर्नमा पनि विभिन्न किसिमका अडचन उठ्छन्, कानुनले कता दिँदैन, कतिपय कुरा के के कुराले चाहिँ बाधा अडचन पार्छ।
हजुर
त्यस्ता कुराहरूलाई चाहिँ समाधान गर्ने उपायहरू हामीले खोज्न जरुरी छ।
हजुर अब अवश्य अवश्य हजुर
त्यो खोजेर अब आगामी दिनमा हिजो पनि लाग्यो, तर भोलिका दिनमा पनि फेरि पनि लाग्नेछौँ।
हस्, यहाँसँग हजुर हस् हस् धन्यवाद।
यहाँलाई चाहिँ सक्दो सहयोग पनि गर्छौँ। ल हस्, धन्यवाद।
यहाँसँग फेरि कुराकानी गरौँला। माननीय गङ्गा थारूजी हुनुहुन्छ। कस्तो अनुभूति गर्नुभयो मान्यजी यहाँ आएर यो भोका पेटहरूको कुरा सुन्नुभयो यहाँले?
म त अहिलेदेखि होइन उहिलेदेखि यस्ता कार्यमा चाहिँ संलग्नै छु।
हजुर
मैले भनिहालेँ, गत वर्षदेखि हामी भूकम्प यो कोरोना महामारीको चपेटामा परेका जनता, इन्डियाबाट आएका भोक भोकाइ खान नपाएका कैयौँ दिनसम्म पैदल यात्रीहरूलाई चाहिँ हामी एक वर्ष भइसक्यो नेपालगञ्जको यो रुपैडिहा नाकामा बसेर, त्यहाँ बसेर मेरो मानव धर्म विकास संस्थाले एक वर्ष भइसक्यो खाना खुवाएको।
हजुर हजुर
दैनिक खाना पाक्छ, हजारौँ मान्छेको लागि खाना पाकिराखेको छ र म त्यसमा सन्तुष्टि हुन्छ। मन्दिरमा भेटी चढाएर भगवान् कहिले प्राप्ति हुँदैन।
हो
मन्दिरमा भेटी चढाएर कहिले पनि भगवान्ले हामीलाई खुसी दिँदैनन्। म हजुर
मान्यजी, यहाँलाई त एकदमै राम्रो अनुभव पनि रहेछ। यो अवस्थाको के अन्त्य चाहिँ गर्न नसकिने नै रहेछ मान्यज्यू?
मैले होइन, यो कार्यको अन्त्य गर्न सकिन्छ, तर आफ्नो सोचलाई रूपान्तरण गरेर गयो भनेपछि मात्रै। मैले भने नि, हामी धेरै दिन सक्दैनौँ भने एक दिनमा एक मुठी चामल निकालेर भए पनि, आफ्नो खानाबाट एक गाँस निकालेर भए पनि हामी यस्ता दिन दुखीकाहरूको मुखमा हामी गाँस हाल्न सक्छौँ।
हजुर
तर मनबाट हुनु पर्यो।
हजुर
मान्छे जबसम्म मनबाट आफूबाट परिवर्तनको बाटोमा लाग्दैन तबसम्म मुखले मात्रै भनेर त्यो परिवर्तन हुँदैन, व्यवहारमा लागू गर्नुपर्छ।
हुँदैन हो।
राज्यले नीति बनायो, तीन तहको सरकार भयो, सङ्घ, प्रदेश र स्थानीय, र सडक मानव मुक्त समाज निर्माण गर्ने भनेर राज्यले आह्वान पनि गर्यो, तर कार्यान्वयनको पाटो चाहिँ पक्कै पनि फितलो छ। यसलाई कसरी कार्यान्वयन गर्ने भनेपछि हामी आफ्नो सोचलाई परिवर्तन गर्नुपर्ने अहिलेको आवश्यकता हो। जस्तै हामी यतिजना हामी उपस्थित छौँ, हामी सबैजनाले दैनिक एक एक मुठी तपाईँहरूले पनि आफ्नो गाँसबाट काटेरै यहाँहरूले जुन सुरुवात गर्नुभएको छ, यो कार्य तपाईँहरू महान व्यक्ति हुनुहुन्छ, यही नै महानता हो।
हजुर हजुर
हामीले कसैलाई दक्षिणा दिएर कुनै मन्दिरमा दक्षिणा भेटी चढाएर त्यो मान्छे कहिले पनि महान बन्न सक्दैन।
हजुर
मानव सेवा नै सबभन्दा ठुलो धर्म हो।
हो।
मानव सेवामै हामी समर्पित हौँ। भगवान्ले त्यतिखेर खुसी हुन्छ, ताकि कसैको आँखामा आँसु नहोस्, कसैले भोक भोकै मर्ने अवस्था सिर्जना नहोस्।
अब अवश्य पनि यहाँले जुन भावना राख्नु भएको छ, म अलिकति हजुरलाई जानकारी गराउन चाहन्छु कसरी यो सुरुवात भयो भन्ने विषय महत्त्वपूर्ण छ।
हजुर,
हामी युट्युब पत्रकार सङ्घका साथीहरूले आन्तरिक रूपमा छलफल गऱ्यौँ। यो सङ्कटको समयमा देशभरि सङ्कट परेको छ भने यो बेलामा राज्यलाई कसरी सहयोग गर्न सकिन्छ त भन्दा हामीले राजधानीका विभिन्न ठाउँहरू चुज गऱ्यौँ। त्यस अन्तर्गत केही ठाउँमा स्थानीय सरकारले गर्नको लागि अनुमति दिएन। वडा नम्बर 16 को वडा अध्यक्ष एकदमै मनकारी हुनुहुँदो रहेछ। उहाँले हाम्रो प्रस्ताव सुन्ने बित्तिकै मैले गर्न सकिरहेको थिइनँ, तपाईँहरू आउनुभयो, welcome छ, म सबै व्यवस्था मिलाउँछु, बनाउने ओर्ने ठाउँहरूको व्यवस्था मिलाउँछु भन्नुभयो। त्यसपछि हामीले सुरुवात गऱ्यौँ र त्यसको फन्ड कहाँबाट सुरुवात गर्ने त भन्दा हामी सबै साथीहरू जो जो सक्ने अवस्थामा छौँ उहाँहरूले चाहिँ 10,000, 5,000, 20,000 हालौँ, त्यहीँबाट सुरुवात गरौँ। सुरुवात गरिसके पछाडि त हामीलाई पनि कसो सहयोग नमिल्ला र भन्ने ढङ्गबाट हामीले सुरुवात गऱ्यौँ र हामीले आजसम्म राज्यलाई गाली गरेका छैनौँ, राज्यले गर्नुपर्ने काम राज्यले गरेन भनेर भनेका छैनौँ, किनकि हामी राज्यलाई सहयोग गर्नका लागि आइराखेका छौँ सङ्कटको समयमा, होइन मान्यज्यू?
भन्नु पनि सही हो, एकदम।
त्यस कारणले गर्दा यति बेला हामीलाई चाहिँ के फिल हुन्छ भने हामी युट्युब चलाउनेहरू अझ हामीलाई त युट्युबै भन्छन् आम जनमानसको भाषामा। हामीले एक त त्यो हामीमाथि लागेको नराम्रो नकारात्मक छाप त्यो हटाउनु छ, त्यसको लागि हामीले परोपकारी काम गर्नैपर्छ, सामाजिक उत्तरदायित्व पुरा गर्नैपर्छ। दुई नम्बरमा आम नागरिकहरू जो समस्यामा हुनुहुन्छ त्यो समस्यामा भएको नागरिकको समस्या समाधान गर्न सक्यौँ भने त्योभन्दा ठुलो पुण्य अरू केही हुँदैन भन्ने उद्देश्यका साथ हामी यहाँ आयौँ, सडकमा आयौँ र सुरुवात गऱ्यौँ। मान्यज्यू, यसको सबैले सहयोग गर्नुभएको छ।
हजुरको कुरा हजुर,
मैले सिधै आएँ। त्यस पछाडि आम नागरिकले प्रश्न गर्न थाल्नुभयो, यो त तपाईँहरू साना मिडिया, जसलाई मिडिया पनि मान्दैनन्, जसलाई पत्रकार पनि मान्दैनन्, यो समाजले मान्दैन, तपाईँहरूले त्यो काम गर्नुभएको छ। यो काम त ठुला ठुला उद्योगीहरूले गर्नुपर्थ्यो, जसले राज्यसँग धेरै कर छुट पाइरहेका छन्, धेरै सुविधाहरू पाइराखेका छन्, उनीहरूले गर्नुपर्थ्यो भनेर उहाँहरूले पनि भन्ने गर्नुभएको छ। वास्तवमा हामीले गरेको काम कस्तो किसिमको काम हो? यो ठुला उद्योगीले नै गर्नुपर्ने काम हो अथवा हामीले गरेर ठुला उद्योगीलाई एउटा सन्देश दिँदाखेरि राम्रै हुने काम हो मान्य?
यो हजुरले बहुत, यो हजुरहरूको जुन कार्य छ यो महान कार्य। मैले अघि नै भने, हामीले आफूबाट परिवर्तन गर्नुपर्छ।
हजुर
तपाईँहरूको जुन युट्युब, जुन नेपाल युट्युब पत्रकार सङ्घले जुन कार्य गरेको छ यो महान कार्य हो। राज्यले यस्तै गरी अब हाम्रो, मैले भने नि, हाम्रो सोचै एकदम सङ्कुचित भावनाको छ। त्यो हामीले खालि उद्योगी व्यापारीहरूलाई मात्रै देख्छौँ के, हामी पनि त गर्न सक्छौँ। यो तपाईँहरू एउटा यसलाई के भन्छ भनेपछि मार्ग निर्देशन गर्नुभएको छ। यो कुराबाट अरूजनाले पनि पाठ सिक्नुपर्ने जरुरी छ। र अर्को कुरा मैले के भने, नेता संसद सबै एउटै खालको हुँदैन। हामी जस्तो पनि कोही छ, अरू जस्तो पनि मनकारीहरू लुकेका बसेका छन्। उहाँहरूलाई पनि एक दिन यो मिडियाबाट पनि थाहा हुनेछ कि उहाँहरूले गरिराख्नु भएको छ भने हामी पनि गर्नुपर्छ किसिमको भावना जाग्नुपर्छ। र मिडियाको कुरा गरौँ, मिडियामा अब तपाईँहरू जस्तो सबै मिडिया थुप्रै छ। आजभोलि हात हातमा मोबाइलहरू छ, आफ्नो के भन्छ पेज खोल्यो अनि दुनियाँ विकृति फैलाउने किसिमको मिडिया पनि छन्। त्यस कारणले सबै नेता एउटै किसिमका छैनन्, सबै मिडिया एउटै किसिमका छैनन्। एउटा मिडियाको कारणले गर्दाखेरि समग्र युट्युबको बदनाम हुन्छ। यो बदनाम हुने गर्ने किसिमका मिडिया छ भनेपछि त्यसको प्रतिकार गर्नको लागि यहाँहरूले पनि त्यसमा पहल गर्नुपर्छ भन्ने कुरा।
अनि त्यसको एउटा शिकार त यहाँ नै हुनुभयो भर्खरै।
एउटा शिकार त मै आफै भएँ, यथार्थ नबुझिकन मेरो घरमा गइयो, छापा मारियो, होइन, त्यो चाहिँ गलत कार्य हो।
हो हो
जब संसद बस्छ भनेपछि कुन संसद बस्छ, गङ्गा थारू चौधरी बस्छ भन्ने कुरा पनि थाहा पाएँ। मेरो नम्बर कसैसँग पाएनन् भने कम्तीमा पार्लियामेन्टको वेबसाइटमा गएर खोजेपछि गङ्गा थारूको नम्बर त पाइन्थ्यो नि। कम्तीमा यथार्थ के हो, मैले कसैको जीवनलाई धराशायी पारेर त्यो जुटाएको थिएन। कसैको जीवन जोगाउनको लागि मैले चाहिँ त्यो सिलिन्डर मागपत्रमा ल्याइसके, गाडी बिग्रियो अनि ल्याइसके, जनतासँग जोडिएको सिलिन्डरको कुरा थियो, सरकारको विषय थियो, ज्यानको सरकारको विषय थियो। तर त्यो समयमा त्यो सिलिन्डर समयमा पुर्याउन सकेन, गाडी बिग्रियो।
मान्यजी, मैले यही प्रश्न थप्न चाहेँ, त्यस्ता किसिमका दुष्प्रचारले तपाईँ जतिको मनकारी एउटा जनप्रतिनिधिलाई कस्तो असर पार्दो रहेछ?
हजुर, त्यस्तो असर के, हामी गलत कार्य गरेको भए त ठिकै हुन्थ्यो, तर हामी जस्तो समाजसेवा गर्ने व्यक्तित्वहरूको पनि खुट्टा काट्ने प्रवृत्तिले हामी जस्तो काम गर्ने मान्छेकोलाई पनि निरुत्साही पार्ने अवस्था सिर्जना गरेको थियो त्यहाँ।
हजुर
त्यस कारणले यस्तो कार्य चाहिँ गर्नुहुन्न भन्ने कुरा म यहाँहरूसँग पनि अनुरोध, यथार्थ बुझ्नुहोस्, यथार्थ बुझेर ल्याउनुहोस्।
हजुर हजुर हो
यदि साँच्चीकै हो भनेपछि त्यसमाथि पनि हामीले प्रहार पनि गर्नुपर्ने जरुरी पनि छ। तर वास्तविकता के हो नबुझिकन त्यसरी हचुवा तालमा गयो भनेपछि दुनियाँ हुन्छ, मानहानि मुद्दा लाग्छ, के अरे हाम्रो यो मेडिकल के अरे साइबर क्राइम लाग्छ, अनि त्यसपछि प्रेस काउन्सिलमा यहाँहरूको रोजीरोटीको कुरा हुन्छ, त्यो पनि समाप्त हुन सक्छ।
हो, साइबर क्राइम पनि त लाग्छ। हो हो
त्यस कारणले यस्तो कार्यबाट हामी पछाडि हट्नुपर्छ र राम्रो कुरा ओझेलमा परेका घटनाहरू चाहिँ उजागर गर्नुपर्ने यहाँको कर्तव्य चाहिँ हो जस्तो मलाई लाग्छ।
अब
अब हजुर, त्यस कारणले गर्दाखेरि जुन यहाँहरूले महान कार्य गर्नुभएको छ, यसबाट समग्र नेपालमा बस्ने सबै, चाहे उद्योगी व्यापारीहरू होस्, चाहे जोसुकै होस्, हामी चाहिँ यो पाठ चाहिँ सिक्नुपर्छ र परिवर्तन सानैबाट हुन्छ, ठुलोबाट हुँदैन।
अवश्य, अब अवश्य पनि यो एउटा उदाहरणीय काम युट्युब पत्रकार सङ्घले गरिराखेको छ।
हामी सुरुवात गरेका छौँ, यो उदाहरणीय काम छ, गरिराखेको छ, यसको लागि यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
अन्तमा मैले यहाँलाई भेटेको बेलामा यो प्रश्न गरिनँ भने सायद दर्शकहरूले शङ्का गर्नुहोला। हिजो मात्रै संसद विघटन भयो, यहाँहरूले जनताको अब आवाज उठाउने ठाउँ बन्द भयो, यहाँकै पार्टीको नेतृत्वमा सरकार छ, यहाँकै पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, यो काम ठिक भएन भन्ने ढङ्गबाट आलोचना भइराखेको छ जनस्तरमा, के जवाब दिनुहुन्छ तपाईँका जनतालाई?
अब मैले के भन्छु भनेपछि घरभित्रको लडाइँ बाहिरको शत्रुसँग लड्न सजिलो हुन्छ, घरभित्रको लडाइँले घरभित्रको मान्छेसँग लड्न पुरा गाह्रो हुँदो रहेछ।
हजुर
काम गर्ने वातावरण पक्कै पनि सिर्जना भएन।
हजुर
वास्तवमा यो कार्य पक्कै पनि अब 5 वर्ष म्यान्डेट लिएर हामी संसदहरू यहाँ आएका थियौँ।
हो
अब 5 वर्षसम्म मेरो सोच पनि थियो म थुप्रै कामहरू गर्छु भन्ने मेरो चाहना थियो। जनतामा समर्पित भएर समाज विकासदेखि लिएर हरेक चिजमा मेरो अब अग्रसरतामा काम गर्छु भन्ने मेरो उद्देश्य थियो। तर त्यसमा अब काम गर्ने मान्छेलाई कसैले पनि छेक्दैन। हजुरहरूलाई कसैले छेक्यो? कुनै ठाउँमा जानुभयो खाना खुवाउनको लागि कसैले दिएन, कुनै न कुनै त मनकारी हातले ल गर्नुहोस् भनेर अनुमति त दियो नि।
हो।
त्यस कारणले गर्दाखेरि काम गर्ने मान्छेलाई कहीँ पनि रोक्दैन। तर जुन पार्टीभित्रको भाँडभैँडोले गर्दाखेरि सरकारले गर्न चाहेको काम पनि गर्न नसकेको पक्कै पनि हो।
भनेपछि पार्टीभित्रको अन्तर्द्वन्द्वको शिकार चाहिँ संसद हुनु ठिक हो त मान्यज्यू?
त्यसमा हामीलाई ठिक त होइन, यो पक्कै पनि ठिक होइन। त्यस कारणले त्यस्ता नेताहरूले चाहिँ बुझ्नुपर्ने जरुरी हो। कार्यकर्ताहरू सबैजनाले बुझिसकेछन्, तपाईँहरूको मिडियाबाट सबैलाई थाहा भइसकेको छ।
पार्टीभित्रकै नेताहरूलाई पनि नराम्रो भन्न चाहनुहुन्छ कोही?
म भन्छु नि, नराम्रोलाई नराम्रो भन्छु। गङ्गा थारू त्यस्तो व्यक्ति हो, गलतलाई गलत भन्छ, सहीलाई सही भन्छ,
ल, यो एकदम राम्रो।
प्रधानमन्त्रीले ठिक निर्णय गर्नु भएन त्यसो भए।
होइन? यो कुरा त अब उहाँलाई बाध्यता भयो, तपाईँलाई मर्ता क्या नहीं करता, होइन?
जब कसैले बाघले हामीलाई झपट्न खोज्यो भनेपछि उसँग त जति सक्छौँ त्यति त प्रतिकार गर्छौँ नि, होइन? त्यो कुरा हो। अब मर्ने बेलामा मान्छे कति भालेलाई काट्दाखेरि उसको घाँटी छिनाले हुन्छ, तर बाँच्छु भनेर त्यो उफ्रिन्छ नि, हो कि?
हो हो हो।
त्यस कारणले गर्दाखेरि मर्ता क्या नै गर्दा घाँटी डाम्न थिच्न खोज्यो भनेपछि उसले आफ्नो प्रतिकार त गर्छ नि।
राष्ट्रपतिको भूमिकालाई लिएर महाअभियोग लाउनेसम्मका प्रश्नहरू उठिराखेका छन्।
अब त्यस्तो प्रश्न उठेपछि त आफ्नो त जोगाउनको लागि जसले जो पनि गर्छ, के भन्ने उसको लागि, त्यो त सबैले बुझेका छन्।
राष्ट्रपतिको भूमिका कस्तो छ? प्रशंसनीय हो।
अब प्रशंसनीय पनि भन्न सक्दिनँ, अप्रशंसनीय पनि भन्न सक्दिनँ।
गङ्गा थारू खुसी हुनुहुन्न उहाँको भूमिकाबाट?
अब खुसी पनि छैन, दुखी पनि छैन।
हुन्छ, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो। यहाँहरू दुवैजना मान्यज्यूहरूप्रति नेपाल युट्युब पत्रकार सङ्घ आभार व्यक्त गर्दछ। धेरै धेरै धन्यवाद ज्ञापन गर्छ।
हस्, हजुरहरूलाई धन्यवाद छ। तपाईँहरूको कार्य सफलताको कामना गर्छु। अझै पनि सक्छौँ भने जति सक्छौँ कुनै दिन फुर्सद मिलाएर फेरि पनि हामी सहयोग गर्न आउँछौँ।
हस् हस्, thank you.